कि त भने फुकाइदो, कि त भने कटिदो, तिम्रो गाउँबन्धीमा अटिएको छु।
हो तिम्रो।
खासमा आशिष सर, यो नयाँ म्युजिक भिडियो हो।
हजुर, यो नयाँ म्युजिक भिडियो नै हो, गलबन्दी पछ्यौरी भन्ने होइन।
राधा पियारी यति मात्रै आउँछ मलाई।
मैले आँचलजीलाई मिस भन्दा नि आँचलजीको सङ्गीत मिस गरेँ हिजो होइन। सो डेफिनेटली उहाँको
आँचललाई
तपाईँ सिनियर भएको हिसाबले के भन्नु?
होइन, हामीले सँगै डेब्यु गरे
सँगै डेब्यु गरे 9
होइन, मैले सिनियर भनेको मतलब विवाहको हिसाबले तपाईँ अलिकति सिनियर हुनुभयो नि त।
के भन्ने
हामी सबैको टिमबाट धेरै धेरै उहाँलाई वैवाहिक जीवनको शुभकामना दिन चाहन्छु।
तरङ्ग
रोटेपिङ खेलिरहनु भएको छ, लिङ्गेपिङ खेलिरहनु
रोटेपिङ खेलिरहेछौँ,
नाची
यो
भएको छ।
पनि रहेछौँ,
आज हामी होली समग्रमा हामी होली रमाइलो होली नै मनाइरहेको छौँ कि आज हामी।
नाची पनि रहेछौँ। हामीलाई गम्भीरजीले नचाहिराख्नु भएको छ।
गम्भीरसँग नचाहिराख्नु भएको छ।
यो खासमा चाहिँ के भन्छ, होलीमा रोटेपिङ र लिङ्गेपिङ खेल्ने चलन कहिलेदेखि सुरु भयो भनेर।
आजबाट।
पहिला पहिला मैले भाग्दा तिमीले पछ्यायौ, आज भोलि मैले खोज्दा कता हरायो, हेर आजदेखि भनिदिएको छु, कि त भने फुकाइदेऊ कि त झनै कसिदेऊ, हो तिम्रो पछ्यौरीमा अल्झिएको छु।
नमस्ते, यहाँलाई स्वागत छ इन्टरटेन नेपालमा। हामी म्युजिक भिडियो सुटिङमा छौँ र म्युजिक भिडियो सुटिङमा तपाईँका प्रिय प्रिय कलाकारहरू हुनुहुन्छ। तपाईँले हेर्दै आउनुभएको वर्षा राउत हुनुहुन्छ, अनि त्यसपछि गएर आशिष सचिन हुनुहुन्छ, पिरिम नलाउनेको जोडी हुनुहुन्छ, अनि इन्स्टाको फोटो होइन रेश्मा घिमिरे हुनुहुन्छ, अनि यता सुब्रत दाई हुनुहुन्छ, रङ्गकर्मी, वरिष्ठ रङ्गकर्मी, पछिल्लो समय सिनेमाहरू पनि डिरेक्सन गर्दै हुनुहुन्छ, अनि सँगसँगै गम्भीर विष्ट हुनुहुन्छ, यति गम्भीर हुनुहुन्छ तर मान्छे फन्नी, अनि अर्जुन तिवारी दाई हुनुहुन्छ, धेरै सिनेमाहरू खिचिसक्नु भएको छ, सँगसँगै द भोइसको के अरे सिनेमाटोग्राफर पनि हुनुहुन्छ होइन, डिओपी, या डिओपी भन्छ नि के। सबैजनालाई एक मुष्टमा welcome छ हाम्रो च्यानलमा।
Thank you, thank you so much.
Thank you, thank you, thank you.
Thank you, thank you Entertain Nepal.
खासमा आज चाहिँ यो होली हो, होलीको बेलामा यहाँनिर किन तपाईँहरू जमघट?
हामी रङ्गी चङ्गी लुगा लाएर होली मनाउन आएको।
म चाहिँ कालो रङ लाउनु लाग्छ।
गम्भीर दाई के छ नि, होली मिस गर्नु भएको छैन?
हजुर, होली मिस भन्दा पनि होली योचोटि खै आज भोलि होली कहिले तिहार कहिले भन्ने कुरा ठ्याक्क पहिले त एक महिना अगाडि थाहा हुन्थ्यो, आज भोलि त हिजो मात्रै थाहा भयो कि आज होली भनेर मलाई साँच्ची भन्नुपर्दा।
किनभने बुढेसकाल लागेको छ भन्ने कुरा थाहा हुन्छ होइन दाइ?
होइन, सायद व्यस्तता बढेको हो कि बा।
हो, बुढो भयो,
तर सुब्रत दाईलाई एक महिना अगाडि थाहा हुन्छ, अहिले दाईको बाला पनि गएको छैन।
मैले मौका मिलाएर लोला हान्नु जान्थेँ होला।
होइन, आजकल सुब्रत दाइ धेरै क्यालेन्डर हेर्नुहुन्छ कि उहाँको सुट कहिल्यै सुरु हुन्छ फिल्मको भनेर है, अनि थाहा पाउनु भएको।
ठिक सही छ, मेरो बारेमा उसैले बोल्छ।
प्रवक्ता हो।
प्रवक्ता अधिवक्ता जे पनि।
ओके, पिरिम नलाउने जोडी विशेष दुईजनालाई यहाँ देखिनु भएको छ, चिटिक्क सजिरहनु भएको छ। खासमा आशिष सर, यो नयाँ म्युजिक भिडियो हो
हजुर, यो नयाँ म्युजिक भिडियो नै हो, गलबन्दी पछ्यौरी भन्ने होइन, जुन हामी सबै फिल्म नलाउनेको टिम नै छौँ यहाँ होइन, हजुर देखिराख्नु भएको छ, डिरेक्टर कोरियोग्राफरदेखि सबैजना हामीहरू टिम नै छौँ। यो चाहिँ एउटा फिल्म नलाउनेकै पार्ट भन्दा पनि हुन्छ, तर चाहिँ टाइटल चाहिँ गलबन्दी पछ्यौरी हो। सुटिङको क्रममा छौँ हामी नयाँ गीतको।
भनेपछि तपाईँले आज उहाँहरूलाई चाहिँ दसैँ के अरे होली मनाउनु नदिएको भन्ने ठुलो गम्भीर आरोप छ नि यो।
होइन, यसमा त वास्तवमा चाहिँ मैले भन्दा पनि यो आरोप प्रत्यारोप चाहिँ अब डिरेक्टर साहबले नै लिनुपर्ने जस्तो लाग्छ। उहाँले नै आजको दिन होलीको दिन राख्नुभयो होइन सुटिङ।
मलाई आज होइन, आज यस्तो सरकारले चाहिँ यो वर्ष अलिकति डरका कारणले गर्दा होली नमनाउनु होला, सामूहिक रूपमा जमघट नगर्नु होला
तर
त्यस्तो हो भने त सुटिङ पनि नगर्नु होला भन्नुभएको थियो नि त।
भन्ने नगर्नु। सुटिङ त हामी अलिक टाढा आएको छौँ नि, गाउँमा कोरोनाको डर हुँदैन रे।
ए, सहरमा चाहिँ सुट नगर्नु भन्नुभएको? ए,
सहरतिर हामी जम्मा भएनौँ, अनि योपालि त्यति मनाउँ जस्तो पनि लागेन, हामीलाई यहीँ रमाइलो भइरहेछ नि त।
एकदमै।
वास्तवमा यो एउटा कस्तो भने होली नमनाउने भन्दा पनि हामी होली मनाइ नै रहेको छौँ होइन, किनभने होलीको चाडपर्व जुन अब हामीले अब एउटा जसले पर्सौदेखि हामी मनाउँदै आएको एउटा हाम्रो फेस्टिभल, नेपाली फेस्टिभल, अनि यतिखेर पनि हामी होली नै पनि मनाउँछौँ भनेर पनि आजको दिन सुट राखेको पनि हो होइन।
जमघट होइन, यस्तो हो कि अब जस्तो होली मनाउँदाखेरि चाहिँ जेनरली मान्छेहरू रमाइलोको लागि मनाइराख्नु भएको हुन्छ नि, तर हामी पनि यहाँ रमाइलो नै गरायो कि खालि पानी र अबिरसँग मात्र नखेलेको
एक्चुअली चाहिँ
होइन, पानी अबिर तरङ्ग
डिफ्रेन्स त्यो हो।
रोटेपिङ खेलिरहनु भएको छ, लिङ्गेपिङ खेलिरहनु
रोटेपिङ खेलिरहेछौँ,
नाची
भएको छ।
यो आज हामी होली
पनि रहेछौँ,
नाची पनि रहेछौँ।
समग्रमा हामी होली रमाइलो होली नै मनाइरहेको छौँ कि आज हामी।
हामीलाई गम्भीरजीले नचाहिराख्नु भएको छ।
गम्भीरसँग नचाहिराख्नु भएको छ।
यो खासमा चाहिँ के भन्छ, होलीमा रोटेपिङ र लिङ्गेपिङ खेल्ने चलन कहिलेदेखि सुरु भयो भनेर।
आजबाट
आजदेखि।
रेश्मा घिमिरेले सुरु गरे।
रेश्माजी कस्तो लागिरहेछ? तपाईँ तराई विराटनगरमा बढी होली खेलेर आइरहनु भएको मान्छे आज सुटिङमा हुनुहुन्छ, कतिको रमाइलो लागिरहेछ?
एकदमै धेरै अनौठो पनि लागिरहेछ, रमाइलो पनि लागिरहेछ।
एउटा कुरा नि, तराईको होली त भोलि हो नि त, भोलि उहाँ पुगिहाल्छ।
भोलि त म तराई जाँदैछु खेल्नलाई होली।
भनेपछि यसपालि होलीलाई मिस गरिरहनु भएको छैन?
धेरै छैन।
सेट कस्तो लागिरहेछ वर्षाजीसँग? सम्भवतः तपाईँको पहिलो काम हुनसक्छ होइन, अनि यता पिरिम नलाउने जोडीमा तपाईँ भिलेन बन्नु भएको हो कि जस्तो लागिरहेछ मलाई।
जे पनि हुनसक्छ होइन, त्यो त त्यसको लागि त हेर्नुपर्छ।
त्यो सस्पेन्स।
अनि जे होस् यो टिमसँग काम गरेर चाहिँ मलाई एकदम धेरै नै सिक्ने मौका पाएँ होइन।
सस्पेन्स हो त्यो।
मलाई अझै धेरै नै हुन्छ नि आगामी दिनमा पनि उहाँहरूले यसरी नै मद्दत गर्नुहुन्छ, मलाई यसरी नै सम्झाउँदै बुझाउँदै सिकाउनुहुन्छ भन्ने आशा गर्दछु। Thank you so much भन्न चाहन्छु उहाँहरूलाई।
Welcome.
यो सेटमा चाहिँ उहाँको फन्टुसपन कतिको आइरहेछ वर्षा चाहिँ? उहाँले त्यो बच्चाको आवाज निकाल्ने, घरि के गर्ने घरि के गर्ने,
तपाईँ सुन्नुभएको होला नि त, त्यही भएर सोध्नु भएको होइन।
अलिअलि अलि
रमाइलो रमाइलो गरिरहेछ रेश्माले पनि। हामीले आफ्नो तर्फबाट उसलाई कम्फर्टेबल फिल गराउने कोसिस गरिरहेको छौँ, ऊ पनि हामीलाई कम्फर्टेबल फिल गराइरहेको छ। अनि रमाइलो माहौल छ भनौँ न, एउटा यत्रो भव्यताको साथ सेट बनाइएको छ र कोही नयाँ मान्छे आएर एकदमै मुख खुम्चाएर बस्यो भने राम्रो लाग्दैन नि त। सो उसले चाहिँ यो कुरामा चाहिँ हामीलाई कमी हुन दिएको छैन, एकदमै रमाइलो गरिरहेको छ, सबैलाई हँसाइरहेछ, जोक्सहरू सुनाइराख्नु भएको छ, रमाइलो छ मान्छे।
एकदमै एकदमै रमाइलो भइरहेछ
तपाईँ पढ्नु भएको छैन उहाँको रमाइलो।
होइन। उहाँ त एकदमै रमाइलो मान्छे, म त एकदम उहाँको फ्यानै भइरहेको छु होइन। उहाँसँग विगत 2-3 दिनदेखि हामीहरू सँगै बस्दै, अब अहिले हामी सुटिङ क्रममा हामी सँगै छौँ 2-3 दिनदेखि। अनि उहाँले त यति यति राम्रो राम्रो गीत पनि गाउनुहुन्छ फेरि मिठो होइन। उहाँले क्यारिकेचरहरूदेखि लिएर एकदम रमाइलो, उहाँसँगै धेरै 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 क्यारिकेचर पनि गर्नुहुन्छ।
क्यारिकेचर चाहिँ गर्नुभएको छैन?
एक्स्ट्रा एक्स्ट्रा
तपाईँले गर्नुभएको क्यारिकेचर?
मेरो क्यारिकेचर अर्कै छ, अहिले नदेखाउँ होला। तर एकदम रमाइलो हुनुहुन्छ, रेश्माजीसँग काम गर्नु पनि एकदम रमाइलो अनुभव भएको छ हामीलाई चाहिँ।
अर्जुन दाई कस्तो भइरहेछ? तपाईँ डिओपी हुनुहुन्छ होइन, अनि यहाँ आज सुटिङ भइरहेछ, सुटिङ खासमा लम्बिरहेको छ होइन,
त्यो मैले लम्बाएको होइन, फेरि मैले लम्बाएको होइन, लम्बिरहेको छ भन्नु।
हामी कसैले लम्बाएको होइन, त्यो आफै लम्बेको।
आजै लम्बेको अलि मौसमले गर्दाखेरि भनौँ न यसलाई।
अब मौसमले गर्दा
हजुर हजुर, बिचमा चाहिँ मौसमले गर्दा सुटिङ रोक्नु पऱ्यो हामीले होइन।
यहाँ गम्भीर सर लेफ्ट आउट हुनुभयो है, तपाईँ लेफ्ट
हजुर
गम्भीर सर यहाँ लेफ्ट आउट हुनु पऱ्यो, तपाईँ क्यामेरा इन हुनु पऱ्यो नि त।
आउट हुनुभयो।
हजुर,
तर दुःखपछि सुख पाउँछ भने जस्तो अब यो गलबन्दी पछ्यौरीमा हामीसँग धेरै यस्तो अविस्मरणीय
अविस्मरणीय
अविस्मरणीय जुन क्षणहरू जुन अब हामीले चाहिँ भोगेको छौँ होइन।
क्षण।
तर पनि I think finally चाहिँ यसको फल मिठो नै आउँछ जस्तो मलाई लागिरहेको छ। यो हामी सँगसँगै हजुरले पनि पढिराख्नु भएको छ, हजुरलाई पनि सबैको थाहा छँदैछ होइन।
तर I think यो चाहिँ हामीले कहिले बिर्सिँदैन होला कि यो सुटको जुन हामीले जति दुःखहरू भोग्यो, जति रमाइलोहरू गऱ्यो होइन, त्यो चाहिँ सायदै हामीले बिर्सिन सक्दैनौँ जस्तो लाग्छ मलाई चाहिँ।
यहाँ रोटेपिङ पनि पछाडि ब्याकग्राउन्डमा देख्न सकिन्छ होइन। अनि खासमा अर्जुन दाई के छ त नयाँ नौलो खबर के छ, यहाँनिर के हुँदैछ, कसले कसरी काम गरिरहनु भएको छ, अलिकति खुलासा पारिदिनु न त। तपाईँ पोल खोल्नु भने तपाईँसँग किन क्यामेराबाट आँखा बढी हेरिन्छ नि त,
गम्भीर सरले कोरियोग्राफी काम गरिराख्नुपर्छ, सुरज दाईले डाइरेक्सनको पार्ट हेरिराख्नुपर्छ, वर्षा रेश्मा आशिषजीले एक्टिङ गर्ने काम गर्नुपर्छ, मैले खिच्ने काम गरिरहेको छु।
इन्टरभ्यू लिने काम गरिराख्नु भएको छ, सबले आफ्नो काम गरिराख्नु भएको छ।
तपाईँले इन्टरभ्यू लिने काम गर्नुपर्छ। सत्य कुरा के मैले पोल खोल्दै ल त
तपाईँले पोल खोलिदिनु भयो,
अनि पोल पनि त्यो लिङ्गेपिङको पोल
पोल खोलिदिनु भएको छ। ओके आशिष सर, अब कति कति पर्सेन्ट काम छ, के छ तपाईँलाई चाहिँ के भन्नुभएको छ?
मलाई अघि जानकारी आएसम्म चाहिँ अघि हाम्रो डिरेक्टर सर, हाम्रो कोरियोग्राफर सरहरूसँग चाहिँ बुझ्दाखेरि चाहिँ अब 20% काम छ भन्दै थियो, तर 20% काम चाहिँ मा पनि अझै 2 दिन लाग्ला जस्तो मलाई जस्तो त्यस्तो जस्तो फिल भइरहेछ। किन अनि त्यस्तै त्यस्तै यो छेड त्यस्तो चाहिँ लागिरहेछ मलाई होइन।
लाग्छ लाग्छ।
अझै पनि अब हामीहरू
अनि यो टिमबाट छुटिन मन नभएको होला नि त।
त्यस्तो पनि लागिरहेछ मलाई चाहिँ।
हाम्रो
मलाई चाहिँ आज म्युजिक भिडियो नै फिल्मको सुटिङ, फिल्मको गीतको सुट भए जस्तो फिल भइरहेको छ।
अब चाहिँ
के अरे अविस्मरणीय भन्दा पनि मरणीय मात्रै भइरहेछ अहिले। अब पछि गएर अविस हुन्छ थपिन्छ होला, अनि सोच्दाखेरि चाहिँ रमाइलो होला पछि गएर अविस्मरणीय, तर अहिलेको लागि त मरणीय काम भइरहेछ।
होइन वास्तवमा यो चिजहरू आज यो चिजहरू किन पनि भएको हो भने मलाई चाहिँ कहाँसम्म लाग्छ, हामी जुन फिल्म नलाउने दर्शकमा यति हिट भयो, अब आज 6 करोड समथिङ, अब हामी चाँडै नै पुग्दैछौँ, हामी 57 मिलियन कटिसक्यौँ होइन।
मरि मरि काम गरिरहेछन् मरनी त।
सायद यो कुराको रेस्पोन्सिबिलिटी जुन हामीमा आएको छ, हाम्रो यो टिममा आएको छ, सायद यो कुराले गर्दाखेरि पनि हामी अझ बढी सिरियस भएकोले गर्दाखेरि अझ यो चाहिँ अलिक यस्तै पनि भइरहेको होला, अलिक ढिलो, एकदम गाह्रो, एकदमै मिहिनेत परेको छ। अब अवश्य गलबन्दी पछाडि पनि सायद दर्शक माझमा राम्रै लोकप्रियता हुन्छ जस्तो मलाई चाहिँ लाग्यो।
गलबन्दी पछि यसलाई प्रेम नलाउने 2 भन्न मिल्छ
यसलाई 2 चाहिँ भन्नु मिल्दैन होइन डाइरेक्टर सर, होइन
प्रेम नारायण जेरो होला।
यसलाई भन्न मिल्दैन, यसलाई आरम्भ प्रेम नलाउनेको भन्न मिल्छ।
यसलाई चाहिँ प्रेम लाउने बरु आरम्भ भन्नु।
स्टार्टिङ प्रेम नलाउने स्टार्टिङ हो कि
हामीले गीतको शब्दसँग भन्दा पनि तपाईँको गीतमा म्युजिक भिडियोमा देख्यो स्टोरीसँगलाई म्याच गर्ने कोसिस गरेका छौँ होइन।
प्रिक्वेल।
र त्यो गीतको शब्द सुन्दाखेरि चाहिँ यसो हामीले सल्लाह गर्दाखेरि यसको त्यो पार्ट 2 भन्दा पनि प्रिकल चाहिँ बनाउन अलिक सुट गर्ला जस्तो चिजहरू निस्केपछि हामीले यसलाई अब प्रिकल नै गर्ने भन्ने निर्णय गरेर आज हामी यहाँ आइपुगेको छौँ होइन।
भन्ने हामीलाई लागिरहेछ।
अनि मरणीय तरिकाले लागि परेको छ।
भनेपछि यो सिनेमा पनि आउने सम्भावना छ जस्तो लाग्छ मलाई।
यो सिनेमा आउँदा भन्दा चाहिँ बम चाहिँ किन मतिर होला? यो सिनेमा आउँदा चाहिँ यो अब यतातिर सोध्नुपर्छ होइन, अब गम्भीर सरलाई सोध्नुपर्छ
किनभने दाइ के छ?
होइन, अब सिनेमा त कुरा के भने लगानीकर्ताले लगानी गर्यो भने सिनेमा बनाइदिने हो
होइन।
होइन, त्यो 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 छिटै नजाउँ,
होइन। त्यो छिटो त्यहाँसम्म
हाम्रो म
त्यहाँसम्म नजाउँ।
हामी नजाउँ, अहिले पहिला गीतै ल्याउँ।
यो कुरामा गर्दाखेरि म एकचोटि हाम्रो राकेशजीलाई पनि बोलाउन चाहन्छु होइन, यहाँ हामीसँगै, किन उहाँ हाम्रो ओएसआर डिजिटलबाट हुनुहुन्छ र यसको सबै अथोराइज उहाँले लिइराख्नु भएको छ होइन।
ओके राकेश सर भित्र आउनु होला यहाँ,
आउनु यहाँ सिप खेल्न आउनु।
गलबन्दी पछ्यौरीको विशेष यसपालिको प्रोडक्सन चाहिँ म यहाँ खुलाउन चाहन्छु।
मेकअप नला गएको छैन भनेर
हाम्रो ओएसआर डिजिटल हुनुहुन्छ होइन, उहाँले नै हाम्रो सबै चिजहरू राख्नु भएको छ र उहाँको ओएसआर डिजिटलको चाहिँ मेन मान्छे यहाँ आउनु भएको छ होइन।
ए ए ठिक छ, हामी दुई दुई लाएर सुटिङ गरौँ अब।
सो अनि त्यसले गर्दाखेरि चाहिँ जस रमाइलो भएको छ मलाई पनि। एउटा कस्तो भने यो टिममाथि चाहिँ ओएसआर डिजिटलले पनि यति एउटा विश्वास गरेको छ, त्यही भएर पनि अझै बढी मेहनत हामीले गरेको छौँ होइन।
हजुर,
उहाँको विश्वासलाई चाहिँ नमान्ला, किन ओएसआर डिजिटल आफू पनि एउटा चाहिँ नेपालको एउटा एकदमै one of the reputed company होइन।
one of the reputed.
त्यसले गर्दाखेरि राम्रो कम्पनी भएकोले गर्दाखेरि चाहिँ सायद अब हेरौँ, अब बाँकी त अब दर्शकको हातमा छ।
राम्रो कम्पनी हो।
अनि यो सिनेमा बन्छ।
चान्सेस छ भनौँ न।
ओके, हामी यहाँ जहाँ सुटिङ गरिरहेका छौँ यो ठाउँमा चाहिँ योभन्दा अगाडि चाहिँ आशिष सचिनकै एउटा गीत पनि म्युजिक सुटिङ भएको थियो, जहाँ चाहिँ एकान्त दुईकान मैदान भइदियो होइन। यो टिममा पनि छौँ र त्यो टिममा चाहिँ गम्भीर सर पनि हुनुहुन्थ्यो, यहाँ पनि हुनुहुन्थ्यो। यहाँ आँचलजी अलिक मिस भइरहेछ होइन,
उहाँले त मलाई ह्यान्डसम बनाउनु भएको एकान्तिको मैदानमा।
आजकल चाहिँ
आजल
अर्जुन
बिजी हुनुहुन्छ बिहेमा।
तर मिस हुनुहुन्छ।
यहाँ होइन, यहाँ अर्को कुरा खुलाइदिन्छु म।
हामी पनि
यहाँ होइन, ऊ त्यो पारिपट्टि हो।
तपाईँले पारिपट्टि हुनुहुन्थ्यो। र त्यो बेला हामीले त्यो इन्टरभ्यू लिने बेलामा हामीले वर्षाजीलाई विशेष मिस गरेका थियौँ।
हो, त्यसलाई
ओ
मलाई गरेन
अभियसली मिस भएको थियो त्यो टाइममा।
मैले कुरा मेन्सन गरेको त्यो विषयमा।
म त्यो टिममा म पनि थिएँ होइन, तर
ओ thank you.
तपाईँ पनि हुनुहुन्थ्यो, सल्लाहकार हुनुहुन्थ्यो होइन।
सल्लाहकार थिएँ क्या।
त्यो बेला विशेष मिस गरेका थियौँ र फाइनली यो गलबन्दीको फेरि यो प्रिक्वलमा आइपुग्नु भएको छ होइन। मिस गर्नुभएको छ नि तपाईँले चाहिँ।
मैले एकदमै मैले आँचलजीलाई मिस भन्दा नि आँचलजीको सङ्गीत मिस गरेँ हिजो होइन। सो डेफिनेटली उहाँको वैवाहिक जीवनको शुभकामना दिँदै अब हजुर
आँचललाई अब वैवाहिक जीवनको शुभकामना भन्नुपर्ने बेला छ अहिले होइन। अब हामी चाँडै नै उसको बिहेको भोज खान जान्छौँ,
भोज खान जान्छौँ सबैजना।
तपाईँ सिनियर भएको हिसाबले के भन्नुहुन्छ?
के होइन, हामीले सँगै डेब्यु गरे
तपाईँ सिनियर भएको हिसाबले के भन्नुहुन्छ?
सँगै डेब्यु गरेर 9
होइन, मैले सिनियर भनेको मतलब विवाहको हिसाबले तपाईँ अलिकति सिनियर हुनुभयो नि त।
के भन्ने अब, अल the best, त्यही हो। सबैको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होइन घर
के भन्नु?
यता सिनियर पनि हो।
परिवार, सो I can't say.
यस्तो यस्तो सल्लाह सुझाव चाहिँ केटालाई दिनुपर्छ क्या, केटीलाई।
तपाईँ पनि सिनियर हुनुहुन्छ। दाइ के भन्नुहुन्छ उहाँलाई?
सन्जोग भएको भए सन्जोगलाई सोद्धा हुन्थ्यो पऱ्यो।
आँचललाई त अब सुखद वैवाहिक जीवनको शुभकामना, करियर अझै अगाडि बढाउँदै जानु, वर्षाले जस्तै विवाह पश्चात पनि राम्रोसँग करियर अझै अगाडि बढाउनु भन्ने शुभकामना दिन चाहन्छु।
तपाईँको नायिकाले के भन्नुहुन्छ?
त्यही हो, अब हामी सबैको टिमबाट धेरै धेरै उहाँलाई वैवाहिक जीवनको शुभकामना दिन चाहन्छु होइन। यसरी हाँसी खुसी सधैँभरि काम गर्न पाओस् उहाँसँग,
र ऊ खुसी भएको देख्न पाऊँ हामी,
सधैँभरि उहाँ ऊ ह्याप्पी भएको देख्न पाऊँ, खुसी भएको देख्न पाऊँ। हाम्रो यो फिल्मी इन्डस्ट्रीबाट, यो म्युजिक इन्डस्ट्रीबाट चाहिँ टाढा नजाओस् भन्ने हाम्रो कामना होइन। बाँकी
उहाँलाई धेरै धेरै बधाई छ भन्न चाहन्छु।
तपाईँ एकदम खटाइ खटाइ बोल्नु हुँदो रहेछ।
हजुर, एकदम खटाइ खटाइ
अफ क्यामेरा मात्रै हो, फेरि उहाँको फेरि डेन्जर।
गर्ने नै त्यही हो नि त दाइ।
अर्जुन दाइ के भन्नुहुन्छ?
उहाँहरूको दाम्पत्य जीवन धेरै लामो समयसम्म टिकोस् र हाम्रो लाइन चाहिँ नछोड्नु भन्न चाहन्छु। हामीले धेरै हाम्रो लाइन नछोड्नु होला, त्यही त हो नि होइन,
हाम्रो लागि
हो, त्यही हो, त्यही हो, त्यही हो, हामीलाई
हामीलाई नछोड्नु होला, हामीलाई
हामीलाई नछोड्नु होला।
नछोड्नु होला।
नबिर्सिनु होला।
मैले सधैँ खिच्न पाइराखौँ।
तपाईँ हामीलाई चाहिने मान्छे हो नि त।
तपाईँ हामीलाई चाहिने।
त्यही
राकेश सर के भन्नुहुन्छ कि?
अल the best भन्न चाहन्छु।
All the best.
Shooting भइरहेको छ। सुटिङको समय एकदम महत्त्वपूर्ण समय मैले लिएको छु र thank you so much तपाईँहरू सबैजनालाई, यो टिमलाई। गलबन्दी पछ्यौरी सुपर डुपर हिट होस् जसरी होइन।
Thank you.
एउटा गीत जाओस् न त, जाओस् न,
कुन कुन गीत?
लौ लौ आयो लिलीलाई।
फेरि
लौ लौ आयो लिली, लौ लौ आयो लिली, जाओस् न।
लौ लौ आइलिलीलाई यो डिमान्ड भएको छ होइन। खासमा
होइन राधा पियारी गाए नि हुन्छ।
राधा पियारी राधा पियारी राधा पियारी यति मात्रै आउँछ मलाई।
हस्, thank you so much.
र अन्त्यमा जाँदा जाँदै यो गीत गुनगुनाउनु अलिकति सुनौँ।
ल हुन्छ, हामी सबैजना टिम यो गीत एउटा गुनगुनाउन चाहन्छौँ होइन।
ल म यहाँ समातिदिन्छु। ल ल,
पहिला आशिषले सुरु गर्नु,
यसको चाहिँ अब म टिम
आशिषजी र रेश्माजीले गाउनुहुन्छ।
होइन, पहिला फिमेल भोकल
गुनगुनाउनु भन्दा अगाडि चाहिँ म यो टिमको भनौँ न विशेष अब सङ्गीतकार होइन चाहिँ दिपक शर्मा सर, जो उहाँले नै फिल्म नलाउने पनि उहाँले नै बनाउनु भएको हो, उहाँले नै सङ्गीत दिनुभएको हो होइन। सो समग्र टिम होइन, नरेन्द्र बेयोगी एरेन्जर हुनुहुन्छ, स्वयं श्वेत एरेन्जर, स्वयं श्वेत सर हुनुहुन्छ, सबैजनालाई सम्झिन चाहन्छु र एउटा सानो हामी सबैजना गाउँ है त।
1 2 3 गो।
गो।
पहिला पहिला मैले भाग्दा तिमीले पछ्यायौ, आज भोलि मैले खोज्दा कता हरायो, हेर आजदेखि भनिदिएको छु, कि त भने फुकाइदेऊ कि त झनै कसिदेऊ, हो तिम्रो पछ्यौरीमा अल्झिएको छु, कि त भने फुकाइदेऊ कि त झनै कसिदेऊ, हो तिम्रो गलबन्दीमा अल्झिएको छु।
Yes,
Thank you.
अनि जाँदा जाँदै अब सानो बच्चाले गाउँदा कस्तो?
सानो बच्चाले गाउँदा कस्तो हुन्छ?
कि त भने फुकाइदो, कि त भने कतिदो, तिम्रो गौबन्धनमा अटिएको छु।
हो तिम्रो।
Thank you so much.
Thank you so much, thank you so much, thank you Prabhas sir, thank you so much.
Thank you.
सबै इन्टरटेन च्यानललाई पनि यति यो मौका पायौँ हामीले पनि।
Thank you,
Thank you, thank you
So thank you so
thank you, thank
so much.
much.
you, thank you.